हेलो, नमस्कार, टाँसी दिले फ्याबुलो, welcome back to my channel भन्दै फेरि पनि हजुरहरूलाई एउटा रेसिपी लिएर आएको छु। सो I hope enjoy गरेर हेरिदिनुहोस् अनि स्किप नगर्नुहोस्, हेर्दै जानुहोस्, मजा आउँदैछ। अझै चाहिँ एकदम शान्त स्वभावमा म स्टार्ट गरिरहेको छु, किनकि अहिले एकदमै यहाँ एकदम गम्भीर, एकदमै बिजी छ है, सेफहरू एकदमै बिजी बिजी छ, त्यसैले एकदमै शान्तिसित गइरहेछ। सो रेसिपीको नाम चाहिँ हो पनिर चिल्ली। सो हजुरहरू पनि घरमा बनाएर लिनु सक्नुहुन्छ भन्दै यसरी नै स्किप नगर्नुहोस्, हेर्दै जानुहोस्, मजा आउँदै जान्छ है। के के हाल्नेछ त्यस इन्ग्रिडियन्ट्सहरू पनि हजुरहरूलाई प्रस्तुत गर्नेछु भन्दै एकदमै है, एकदमै पहिला चाहिँ पनिर एकदमै यहाँ बिजी भएर चाहिँ हालिसकेको छ है। पनिर, त्यसमा चाहिँ पनिर काटेर अलिकति कर्नफ्लावर माथिबाट हालेर पानी मजाले हालेर चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ, होइन भाइ? के कसो, के के हाल्नुपर्छ अरे भाइ? पनिर, अच्छा, पनिरलाई चाहिँ काटेर, डाइस कटिङ भन्छ है, काटेर चाहिँ त्यसमा चाहिँ माथिबाट कर्नफ्लावर हालेर पानी चिप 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 हालेर अलिक हल्लाएर चाहिँ फ्राई गर्नुपर्ने हुन्छ यसरी है। यहाँ चाहिँ रेडी गर्नुको लागि हाम्रो सेफले एकदमै मुसु मुसु हाँस्दै एकदम गम्भीर साथमा रिसमा हो कि के हो है। अर्डरहरू आउँदा त अलिकति के सेफहरूको पनि अनुहार चाहिँ अलिकति अब त्यस्तै हो, अब बुझिहाल्नुहोस् है। जो जो सेफहरू हुन्छ उहाँहरूले बुझि नै हाल्छ रातिको समयमा अर्डर आउँदाखेरि के कस्तो हुन्छ है। त्यसरी नै यसमा पनिर चिल्लीमा पनि ध्यान दिँदै जानुहोस् है। यो चाहिँ एकदमै जेनमा हो है, जेनमा पनि पनिर चिल्ली हजुरहरू बनाएर खान सक्नुहुन्छ विदाउट अनियन, विदाउट गार्लिक है। यसमा चाहिँ पहिला क्याप्सिकम हालिरहेछ। सो यो चाहिँ हो टमाटर है, अलिकति हालेर चाहिँ यसलाई सते गर्नुपर्ने हुन्छ भन्दै है, फेरि पनि हजुरहरूलाई देखाइरहेछु, हेर्दै जानुहोस्। यो पनिर चाहिँ फ्राई भइसकेको छ। सो यो चाहिँ हो एकदमै तपाईँहरूले चाहिँ यो यसमा अदुवा लसुनहरू हालेर एकदमै बनाउनु सक्नुपर्ने हुन्छ। यसमा पनिर माथिबाट स्याटै हाल्यो है, एकदमै सिम्पल छ, एकदमै सिम्पल है। माथिबाट अलिक टमाटो सस, अलिकति भेनिगर, अलिकति सोया सस है। यो चाहिँ हो कलर, रेड कलर भन्छ, यसले चाहिँ अलिक कलर दिन्छ तपाईँको है। अलिकति ज्यादा पिरो नहालिदियो है। यो चाहिँ स्पाइसीको लागि चिल्ली पेस्ट अलरेडी बनाएको छ है, हजुरहरूले पनि पिसेर एकदमै खोर्सानीहरू पिसेर हाल्नु सक्नुहुन्छ है। यसलाई अलिकति मिक्स गर्ने, व्हाइट पेपर, अलिक ब्ल्याक पेपर भयो तपाईँको, स्वादअनुसार नमक, अलिकति यो टेस्टको लागि अजिनामोटो हालेर चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ है। एकदमै सिम्पल छ, एकदमै केही भारी बात छैन है, एकैछिनमा बनिहाल्छ है। एकदमै यसमा चाहिँ के के हाल्नुपर्ने म लास्टमा फेरि हजुरहरूलाई देखाउने छु है, हेर्दै जानुहोस् है। एकदमै सिम्पल छ। अलिकति सेफले जहिले सधैँ जस्तै अलिक सोया सस एड गरिरहेछ है। यो चाहिँ एकदमै जेनमा हो, नो अनियन नो गार्लिकमा हो है। हेर्नुहोस्, एकदमै सिम्पल छ, एकदमै के के हालेको छ सबै बताइदिइहालेँ तपाईँहरूलाई है। एकदमै बन्ने पनि एकदमै है, एकदमै बन्ने पनि एकदमै छिटो, कति मिनट, 3 मिनट पनि लागेन है। एकदमै सबै रेडी गर्दाखेरि एकदमै कति टाइम पनि लाग्दैन। यसमा चाहिँ तपाईँहरूले अहिले म बताउँदैछु, यसमा चाहिँ अझै एड के के गर्नु सक्नुहुन्छ है। यो चाहिँ एकदम जेनमा हो। यता चाहिँ कतिजना जेन भनेपछि अदुवा लसुनहरू खाने छैन, सेफले बनाइसक्यो अब हो एकैछिनमा अब। सो यसरी नै हजुरहरूलाई जेनमा पनिर चिल्ली चाहिँ कसरी बनिन्छ त्यो चाहिँ देखाइदिइहालेँ। यसमा चाहिँ तपाईँहरूले त्यसमै अनियनहरू त्यो क्याप्सिकम जसरी काटेको थियो त्यसमा त्यसरी नै अनियन गार्लिक पनि एड गर्न सक्नुहुन्छ है। यो चाहिँ जेनमा हो, जो कि अदुवा लसुनहरू खाँदैन त्यो हिसाबमा बनाइदिएको है। एकदमै अदुवा लसुन नखानेहरूले पनि त्यसरी बनाएर खान सक्छ, एकदमै टेस्ट त्यस्तै हुन्छ है। एकदमै बिजी चलिरहेछ, बाहिर पनि एकदमै धकाधक चलिरहेछ। यहाँ एकदमै यहाँ चाहिँ मिक्स भेजिटेबलहरू दाजुहरू बनाइँदैछ है। दाजु यहाँ भाइले एकदम यहीँ काटिरहेछ त्यो चाहिँ फ्राइड राइसको लागि। और महाराज नमस्कार।
नमस्कार।
नमस्कार। और बोलिए, कुछ बोलना है?
बस बढ़िया।
बढ़िया, बस बढ़िया, बस बढ़िया, होइन? बाहिरको दृश्य देखाइरहेको छु हल्का है। बाहिर पनि एकदमै यहाँ चाहिँ गेस्टहरू हल्का शान्तिसित खाइरहेको छ। यहाँ चाहिँ बुफे चाहिँ यसरी राखेको छ है। बुफेमा चाहिँ यो चाहिँ सुपमा भयो, मन्चो सुप भयो है। सो बुफेमा चाहिँ सुप लागिरहेको छ है, सलाद टक्क। यो भयो राइस चाहिँ अलरेडी गेस्टहरूले चाहिँ लिएर गइसकेको छ। यो भयो दाल। यो फर्स्टमा चाहिँ मलाई कोफ्ता गोबी मटरको सब्जी भयो है। यो कबाब हो है। यसमा चाहिँ पुरनपुरी छ, पुरनपुरी है। अहिले चाहिँ अलिक गेस्टले खाएर खाली भइसकेको छ। सो यसरी नै बुफे चाहिँ लागिरहेको छ। यही गेस्टहरूले एकदमै गेस्टहरू आइरहेछ।
एकदमै। सो हजुरहरूलाई के कस्तो लाग्यो है, पनिर चिल्लीको रेसिपी हजुरहरूलाई सेयर गरिहालेँ है। सो के भन्न भाइ?
बिरयानीमा छ नि मटर हाल्नु अरे। बिरयानीमा मटर हाल्नु।
मटर सटर केही हाल्नु पर्दैन।
पर्दैन, मटर सटर लागेन। सब्जी चाख्नु न। यो चिलीमा छैन।
ठिकै छ, ठिकै छ, ठिकै छ। सो यसरी नै अर्डर पनि चलिरहेछ है। सो धकाधक बिजी नै छ एकदमै। सो हजुरहरूलाई पनिर चिल्ली कसरी बनाइदिनु पर्ने, के बनाइदिनु पर्ने, सो सेयर गरिहालेँ। के कस्तो लाग्यो है हजुरहरूलाई है, सो प्लिज कमेन्ट डाउन भन्दै है, हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो भन्दै है, यो मेरो सानो भिडियो एन्ड गर्दछु। Okay, tata, bye bye, take care है, लाइक, सेयर, सब्सक्राइब